आज हामीले my television अर्थात् पर्सा टेलिभिजन नेटवर्कका एमडी शैलेश कुशवाहासँग भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
शैलेशजी, आजको पत्रकारिताले निकै चर्चा पाएको छ, पित पत्रकारिता बढिराखेको छ भनेर, यानि कि पत्रकारिता गलत बाटोमा जाँदैछ भनेर के भन्नुहुन्छ?
होइन, पत्रकारिता आफ्नो ठाउँमा ठिक छ, पत्रकारहरू आफ्नो ठाउँमा ठिक छन्, तर के भयो भने अहिले जनमानवमा के छ भने कुनै जागिर पाएन भने, केही काम पाएन भने मान्छे पत्रकारितातिर होमिन्छन् र राजनीतिक दलमा पनि कोही पढे लेखेका छन् भने, बढी जानेका छन् भने राजनीतिक दलले उनीहरूले पत्रकारितातिर छिराउँछन् कि उसले पार्टीको हितको निम्ति काम गरोस्।
तर त्यो कतिसम्म जायज?
जायज त छैन, तर पनि उनीहरू यस्ता यस्ता व्यक्तिहरू पत्रकारितामा आएर र एसएलसी समेत पास नगरेका व्यक्तिहरूले यो पत्रकारिता गरिरहेछन् अहिले हेर्नुहुन्छ भने।
धेरै छन्, धेरै।
र त्यस्ता त्यस्ता व्यक्तिहरू पनि अहिले महासङ्घका सदस्य छन्। यो पार्टीगत अन्तर्गत यिनीहरू सदस्यता पाएका हुन्।
अब हेर्नुहोस्, यहाँ नेपाली काङ्ग्रेसको प्रेस युनियन, नेकपा एमालेको प्रेस चौतारी, त्यसै गरी माओवादी भनौँ अहिले अब प्रचण्ड ग्रुपको प्रेस सेन्टर, अब यिनीहरू विभिन्न ग्रुप तयार गरेर महासङ्घमा छिरेर महासङ्घलाई कब्जा गरेर यो जुन गरिराखेका छन्, यो कतिको जायज छ?
यो कदापि जायज होइन। यो कुराहरू यो हुनु हुँदैन थियो, तर भएको छ। यो सङ्गठन भनेको पत्रकारितामा एकदमै एकदमै गलत हो, हुनु हुँदैन थियो। यस्ता यस्ता सङ्गठनहरू पत्रकारितामा आयो भने यिनीहरूले पार्टी हितका निम्ति काम गर्ने हो, पत्रकारिताका निम्ति काम गर्ने होइन, राष्ट्रका निम्ति काम गर्ने होइन यिनीहरू।
गर्दैन, गर्दैन।
त्यही भएर यस्ता सङ्गठनहरू खारेज गर्नुपर्ने हो।
अब तलदेखि माथिसम्म सबै दलीय पत्रकारहरूले घेरेका छन्, स्वच्छ पत्रकारहरू पाखा लागेका छन्।
हो,
सरकारी विज्ञापनहरू पनि सबै यी टाउके पत्रकारका नेता भनाउँदाहरू, जो पत्रकार अब के भनौँ, दुःखको कुरा हो यो, राजनीतिक दलको झोलेहरू भनौँ न प्रष्ट शब्दमा, उनीहरूले महासङ्घलाई कब्जा गरेर त्यो विज्ञापन जता घुमायो त्यतै घुमाउने स्थिति छ।
यही कारक हो कि अहिले सरकारले, जेनजी सरकारले, बालेन सरकारले सरकारी निकायबाट उपलब्ध हुने विज्ञापनहरू, सूचनाहरू बन्द गराएका छन्। जुन पनि सूचनाहरू आउँथ्यो, विज्ञापनहरू आउँथ्यो, त्यो स्थानीयमा पनि, पालिकामा पनि, नगरपालिकामा पनि पार्टीकै कार्यकर्ता थिए र यता पार्टीकै पत्रकार थिए।
थिए।
यिनीहरू मिलिजुली गरेर, मिलिजुली सरकार गरेर विज्ञापनहरू हत्याउँथे, छाप्थे र लुकाउँथे। त्यही भएर नेपाल सरकारले, बालेन सरकारले यस्ता विज्ञापन सूचनाहरू सरकारी निकायमा मात्र दिनका लागि अहिले निर्णय गरेको।